यो देशमा समान शिक्षा चाहिन्छ। बाल संविधानले लेखेको बाल अधिकार सम्बन्धी धारा धारा कारवाही हुनुपर्दछ। चुनावका बेलामा मात्रै घोषणा पत्रमा म विश्वविद्यालयसम्म निशुल्क गराइन्छु भनेर जाने, चुनाव जितिसके पछाडि एउटा इसिडी पनि राम्रो व्यवस्थापन गर्न नसक्ने सरकारलाई हामी निदाएको सरकारलाई उठाउनका निम्ति हामी यहाँ उभिएका हौँ। त्यसकारण आदरणीय हामी धेरै ठाउँमा गएका छौँ, गएर चाहे त्यो कर्णालीका विद्यालयहरूमा होस्, चाहे त्यो मधेसको विद्यालयमा होस्, चाहे त्यो उपत्यकाको विद्यालयमा होस्, चाहे त्यो दूर दराजदेखि सहरका सरकारी विद्यालयहरूमा हुन्, आज तलको बालबालिकाहरूलाई नीतिगत रूपमा चार तहसम्म निजी विद्यालयमा भर्ना गर्ने स्वीकृति दिने नेपाल सरकार आफ्नै विद्यालयमा कति तहको इसिडी क्लास राख्नुपर्छ भन्ने कुराको अन्यलता छ। त्यसकारण हामी यहाँ उभिएर भनेका छौँ, कम्तीमा पनि 3 तहको इसिडी क्लास सञ्चालन गर। त्यसकारण सरकारले नीतिगत रूपमा निजीलाई एउटा, सरकारलाई एउटा गरेर जुन खालको एउटा विभेदकारी नीति बनाएको छ त्यसलाई सच्याउनका निम्ति हामी यहाँ उभिएका हौँ। त्यसै गरी त्यहाँ पढाउने बालबच्चा पढाउने यो देशको सरकारले कानुनले भन्दछ 18,000सम्म न्यूनतम पारिश्रमिक यो नेपाली जनताको अधिकार हो, त्यो राज्यले दिन्छ भनेर यो सरकार संसद कानुन बनाउँदछ। त्यसै गरी इसिडी पढाउने शिक्षक र कर्मचारीहरूलाई 8,000 तलब दिएर एउटा श्रम शोषण गरिरहेको छ। त्यसकारण त्यहाँ पढाउने मान्छेहरू जसले पढाउँदछन्, जस शिक्षक शिक्षिकाहरू पढाउँदछन्, तिनको मनोविज्ञान उकास्नका निम्ति तिनको पारिश्रमिक वृद्धि गरेर तिनलाई सम्मान दिलाउनका निम्ति पनि हामी यहाँ उभिरहेका छौँ। त्यसको अर्थ श्रम शोषण अन्त्य गर भनेर पनि हामी यहाँ उभिरहेका छौँ। आज तपाईँ सरकारी विद्यालयमा जानुहोस्, तपाईँ इसिडी क्लासहरू एकचोटि हेर्न जानुहोस्। मैले थुप्रै ठाउँमा हेरेर आएर बुझेर आएर भनेको छु, त्यहाँ बालबालिकाको खेलाइ भनेको सिकाइ पनि हो, सिकाइ भनेको खेलाइ पनि हो। तब यो राज्यको सरकारको शिक्षा नीतिले भन्छ इसिडी क्लासमा बालबालिकाहरूलाई थुप्रै खेलकुदका सामग्रीदेखि थुप्रै खेल्ने सिक्ने सामग्रीहरू व्यवस्था गर्नुपर्दछ भनेर सरकारको नीतिमा भन्छ। तर कुनै पनि सरकारी विद्यालयमा बालबालिकाहरूले खेल्ने सिक्ने सामग्रीहरू, श्रव्य दृश्य मनोरञ्जनका सामग्रीहरू छैनन्। त्यसै कारण हामी यहाँ उभिएको यो आर्थिक वर्षको बजेटमा ती सामग्रीहरू सरकारले तत्काल उपलब्ध गराउन र बजेट विनियोजन गरेर स्थानीय तहलाई पठाउनका निम्ति पनि हो। त्यसकारण आज तपाईँ संसद भवनमा तपाईँ पत्रकार साथीहरूलाई मेरो माइकको आवाजको दायराबाट भन्न चाहन्छु, आज संसदको एउटा संसदको खाजा खर्च 500 छ होला, 1000 छ होला। आज पनि हिजो पनि संसद अवरुद्ध भयो। एउटा संसदमा गएर टेबल ठोकेर झगडा गरेर अवरुद्ध गरेको सांसदले महिनाको 60-70 हजार रुपियाँ तलब खान्छ। तर एउटै हाम्रो देश हो जसका बच्चाहरूले 15 रुपियाँमा खाजा खाए हुन्छ भनेर निर्णय गर्छ। आज तपाईँ यहाँ बजारमा एउटा कोसा केरा किन्नलाई, एउटा दाना स्याउ किन्न पर्यो भने तपाईँ 25 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ पर्छ। सरकार भन्छ 15 रुपियाँमा यो देशका नागरिकका बच्चाहरू अगाउँछन्। के सिंहदरबारका सांसदहरूले खाने खाजा र नागरिकका बच्चाहरूले खाने खाजामा अन्तर गर्न मिल्छ कि मिल्दैन? अन्तर गर्ने नेपाल मात्रै देश होला। त्यसै कारण त्यो खाजा खर्च कम्तीमा पनि 50 रुपियाँ पुर्याइनु पर्दछ यो आर्थिक वर्षबाट भनेर हामी यहाँ उभिरहेका छौँ। त्यसै गरी यो समस्या लिएर हामी थुप्रै स्थानीय तहमा गयौँ। स्थानीय तहको सरकारलाई हामीले सोध्यौँ यो समस्या समाधान गर्न के गर्ने। स्थानीय तहलाई जाँदाखेरि यो प्रदेश सरकारको काम हो भन्छ, प्रदेश सरकारमा जाँदा यो सङ्घ सरकारको काम हो भन्छ। अनि सङ्घ सरकारमा गएर शिक्षा मन्त्रालयमा सोद्धाखेरि यो स्थानीय तहको जिम्मेवारी हो भन्छ। त्यसकारण यो जिम्मेवारी कसको हो? स्थानीय तहको हो कि प्रदेश सरकारको हो कि सङ्घ सरकारको हो? त्यसको बारेमा पुरै प्रश्न पार्नुपर्छ र त्यसको कानुनले प्रश्न पार्नुपर्छ। त्यसकारण यो नीतिगत समस्यालाई हल गर्न पनि हामी यहाँ बसिरहेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी त्यसकारण उभिरहेका छौँ। यो सुतेको सरकारलाई हामी बिउजाउन उभिएका हौँ। स्थानीय तहमा जुन खालका ग्रामीण भेगमा बालबालिकाहरूले पढ्न पाइरहेका छैनन्, सेवा सुविधा पाइरहेका छैनन्, त्यसै निधाएको स्थानीय सरकारलाई हामी बिउजाउन उभिएका हौँ। त्यसकारण हामीले भन्यौँ हामी कुनै पनि ध्वंसात्मक आन्दोलन गर्दैनौँ, बन्द हडतालको आन्दोलन गर्दैनौँ। हामी नागरिकको आवाजलाई यहाँ उभिएर।
उभिएर बुलन्द गर्नका निम्ति हामी उभिएका हौँ। त्यसकारण बिचरा सुरक्षाकर्मी साथीहरू, हामी जति बेलासम्म उभिएका छौँ, सुरक्षाकर्मी साथीहरू पनि यहीँ उभिनु भएको छ। यो आन्दोलनलाई उभिएर साथ दिनुभएकोमा म सुरक्षाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो आन्दोलनमा इसिडीका शिक्षकहरू 8 कक्षा कम्तीमा पनि 15-16 वर्षसम्म उभिएर पढाइरहनु भएको छ, तलब नबुझिकन ती शिक्षक साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू पनि उभिएर रिपोर्ट गरिरहनु भएको छ, पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आन्दोलन सिंहदरबारले नसुनेसम्म, शिक्षा मन्त्रीले नसुनेसम्म, वार्ता गठन गरेर यसको समाधान नदिएसम्म हामी निरन्तर उभिरहन्छौँ र भोलिबाट यो उभिने क्रमको घण्टाक्रम थप्नेछौँ, देशभरि उभिन्छौँ। शिक्षक साथीहरू पढाउने बेलामा खाजा खाने टाइममा पढाउने विद्यार्थीहरूको डिस्टर्ब नगर्ने गरी उभिनु होला। पत्रकार साथीहरू समाचार वाचन गर्दाखेरि उभिएर वाचन गर्नुहोला, यो बालबालिकाको अधिकारको कुरा हो। मजदुर साथीहरू तपाईँहरूले काम गर्न छोड्नु हुँदैन। यो देशमा छोडेर आन्दोलन गरेर खर्च गर्ने यो बेला होइन, हामी स्वरोजगार निर्माण गर्ने बेला हो। मजदुर साथीहरू तपाईँको अभिभावक जो जो हुनुहुन्छ, तपाईँहरू साबेल बोकेर काम गर्ने ठाउँमा उभिएर यसको विरोध गर्नुहोला। त्यसै गरी विद्यार्थी सङ्गठनका थुप्रै साथीहरू यो आन्दोलन नेपाल समाजवादी विद्यार्थी युनियनले सुरु गरेको हो। यो केवल नेपाल समाजवादी विद्यार्थी युनियनको आन्दोलन मात्रै होइन, यो सारा सारा बच्चाहरूको आन्दोलन हो, बालबालिकाहरूको अधिकारको सुनिश्चितको आन्दोलन हो। त्यसकारण अखिलका साथीहरू, नेविसङ्घका साथीहरू, क्रान्तिकारीका साथीहरू आफ्नो झन्डा बोकेर सडकमा आएर उभिएर, आफ्नो कार्यालय अगाडि उभिएर, आफ्नो पार्टीका कार्यालयहरू छन् जसले सिंहदरबारमा शासन गरिरहेको छ, त्यो शासनका अगाडि आफ्नै पार्टी कार्यालयमा गएर उभिएर विरोध गर्नुहोला। त्यसकारण हामी यो आन्दोलन यतिसम्म लानेछौँ जति बेला सिंहदरबार बिउजिन्न र जनताका हुम्ला कर्णालीका मधेसका जनता र ती बालबालिकाहरूले अधिकार प्राप्त गर्दैनन्। ती 10-8 वर्षसम्म जो आफूले झोला बोकाएर गरिब बनाएका शिक्षक कर्मचारीहरूको हातमा मुहारमा खुसी आउँदैन र हामी बच्चाहरू स्कुलबाट भागेर घरतिर कुद्ने समाज होइन। कतै घरबाट भागेर घरबाट छोरो हरायो भने मेरो छोरो स्कुल गयो होला भन्ने स्कुल निर्माण नभएसम्म यो उठिरहन्छौँ। त्यसकारण सबै साथीहरूले साथ दिनुभएको छ। देशभरि आज विराटनगरमा उभिनु भएको छ, आज डोटीमा उभिनु भएको छ, बुटवलमा उभिनु भएको छ, पोखरामा उभिनु भएको छ, ललितपुरमा उभिनु भएको छ, देशभरि उभिनु भएका साथीहरूलाई यो उभिने क्रम जारी छ। त्यसकारण सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्दै म निरन्तर रूपमा 10 बजेबाट 5 बजेसम्म उभिरहेको छु। तर म जति बेलासम्म यो सिंहदरबार गल्दैन, मलाई विश्वास छ, म यति आत्मविश्वासका साथ भन्न सक्छु यो देशको शासन गल्छ, म गल्दिनँ, माइतीघरमा उभिरहन्छु। धन्यवाद, नमस्कार।